नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा छौँ। म निरन्तर रूपमा यस च्यानल मार्फत पूर्व योग्यता सङ्गठित संस्थानको प्री टेस्ट सम्बन्धी भिडियोहरू ल्याइरहेको छु। सोही क्रममा चाहिँ आज फेरि यो पूर्व योग्यताको सङ्गठित संस्थानको पूर्व योग्यताको सिलेबसमा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ। त्यो मध्येको आइएमएफ इन्टरनेसनल मोनिटरी फन्ड यानि कि अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा एउटा कन्सेप्ट सहितको त्यसको फुल नोट र त्यसका सम्भावित एमसिक्युजहरूको बारेमा मैले भिडियो निर्माण गर्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले विश्व ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि तपाईँको सार्वजनिक संस्थान, इकोनोमिक सम्बन्धी विभिन्न टपिकका भिडियोहरू अलरेडी अपलोड गरिसकेको छु। प्री टेस्ट सम्बन्धमा चाहिँ ती भिडियोहरू पनि तपाईँले हेर्नुहोला। र आजको विषयवस्तु भनेको मैले भनिहालेँ आइएमएफ सम्बन्धी रहेको छ। आउनुहोस्, ढिला नगरी विषयवस्तुतिर नै लागौँ है त साथीहरू। यो हो अन्तर्राष्ट्रिय मुद्रा कोष यानि कि इन्टरनेसनल मोनिटरी फन्डको आज हामीले डिस्कस गर्ने टपिक। यसमा पनि मैले आइएमएफ, वर्ल्ड ब्याङ्क जस्तै सुरुमा यसको कन्सेप्ट, डेफिनेसन, कन्सेप्ट, यसका अङ्गहरू, यसका सबै फङ्सनहरू लगायत सबै कुराहरू रहनेछ र अन्त्यमा चाहिँ हाम्रो एमसिक्युजको प्र्याक्टिस रहनेछ। यो वर्ल्ड ब्याङ्क भन्दा फरक तरिकाले मैले अब आन्सरलाई हाइड गरेर म तपाईँलाई थोरै सोच्ने समय दिन्छु र पछि राइट आन्सर भन्नेछु। त्यसरी मैले ल्याएको छु। भिडियो अन्तिमसम्म हेर्नु भने यो अन्तर्राष्ट्रिय मुद्रा कोषबाट पनि तपाईँले सबै विषयवस्तुहरू थाहा पाउनुहुनेछ है त। अब लागौँ विषयवस्तुतिर। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ भनेको छ। यहाँ डेफिनेसन, सुरुमा यहाँ डेफिनेसन राखेको छु। के हो त आइएमएफ? आइएमएफ यानि कि इन्टरनेसनल मोनिटरी फन्ड सदस्य राष्ट्रहरूको मौद्रिक तथा वित्तीय स्थिरता कायम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। यसले विनिमय दर स्थिर गर्ने, भुक्तान सन्तुलन सुधार गर्ने तथा आर्थिक सङ्कटमा परेका सदस्य राष्ट्रहरूलाई ऋण तथा प्राविधिक सहयोग उपलब्ध गराउने काम गर्छ। यो वर्ल्ड ब्याङ्क जस्तै आफ्ना सदस्य राष्ट्रहरूको के गर्ने रहेछ भन्दाखेरि स्थिर विनिमय दर हैन, तपाईँको एक्सचेन्ज रेटलाई चाहिँ स्थिर राख्ने, बिओपी सुधार गर्ने, ब्यालेन्स अफ पेमेन्ट भन्छ अथवा भुक्तान सन्तुलन भन्छ अथवा सुधार स्थिति भन्छ, सुधारान्तर स्थिरता भन्छ, त्यसलाई सुधार गर्ने र इकोनोमिक क्राइसिस परेका तपाईँका देशहरूमा आफ्ना सदस्य राष्ट्रहरूलाई चाहिँ ऋणहरू दिने, प्राविधिक सहायताहरू उपलब्ध गराउने काम गर्दो रहेछ र यो आफ्नो सदस्य राष्ट्रहरूको एउटा मौद्रिक र वित्तीय संस्था पनि हो भनेर हामीले भन्यौँ। त्यसै गरी यसको कन्सेप्ट कहाँबाट यसको उत्पत्ति भयो, कसरी यो आइएमएफ भयो त भन्दाखेरि यसको कन्सेप्टको कुरा यहाँ राखेको छ। यो पनि सेम हो, विश्व ब्याङ्क जस्तै दोस्रो विश्वयुद्धपछि विश्व अर्थतन्त्रलाई स्थिर बनाउन ब्रेटन वुड्स कन्फरेन्स 1944मा चाहिँ 44बाट चाहिँ आइएमएफको स्थापना गर्ने निर्णय गरिएको थियो। यसलाई विश्वको तपाईँको सेन्ट्रल मोनिटरी इन्स्टिट्युसन, सेन्ट्रल केन्द्रीय मौद्रिक अधिकारी, विश्वको केन्द्रीय मौद्रिक अधिकारी भनेर आइएमएफलाई लिने गरिन्छ। यो पनि के थियो त भन्दाखेरि दोस्रो विश्वयुद्धबाट जुन युरोपियन कन्ट्रीहरू एकदम ध्वस्त भए तिनीहरूको पुनर्निर्माण गर्नका लागि त्यहाँ चाहिँ त्यो ब्रेटन वुड्स कन्फरेन्समा चाहिँ 44 देशका राष्ट्रहरू थिए। त्यसमा चाहिँ 1944मा चाहिँ त्यहाँबाट चाहिँ एउटा निर्णय के गर्यो भन्दाखेरि आइएमएफको पनि स्थापना गर्ने हो। र त्यो आइएमएफको स्थापना गर्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ विश्वको एउटा सेन्ट्रल मोनिटरी अथोरिटी हुन्छ है, सेन्ट्रल मोनिटरी तपाईँको इन्स्टिट्युसन हुन्छ है विश्वको भनेर पनि भन्यो। संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायर ब्रेटन वुड्समा आयोजित 44 देशका सरकारको कन्फरेन्सद्वारा जुलाई 1, 1944मा विश्व ब्याङ्कको स्थापना परिकल्पना गरिएको थियो। त्यसै स्वरूप 27 डिसेम्बर 1944मा 29 देशहरूले चाहिँ तपाईँको देशहरूले सम्झौतामा हस्ताक्षर गरेपछि आइएमएफको स्थापना भयो। हाल यसमा 191 हो, यहाँनिर 190 भएछ यो लेख्दा टाइप गर्दाखेरि 191 तपाईँको देशहरू चाहिँ सदस्य राष्ट्रहरू आइएमएफका रहेका छन्। अन्तर्राष्ट्रिय मौद्रिक प्रणालीको यो केन्द्रीय संस्था हो। मैले अघि पनि भने सेन्ट्रल मोनिटरी इन्स्टिट्युसन हो। कसको भन्दाखेरि यो इन्टरनेसनल मोनिटरी सिस्टमको, जसले प्रत्येक सदस्य राष्ट्रहरूको राष्ट्रिय मुद्रा, अन्तर्राष्ट्रिय भुक्तानी र विदेशी विनिमय प्रणालीको निगरानी गर्ने काम गर्छ। यसले खास गरी सार्वजनिक वित्त व्यवस्थापन, कर नीति, सार्वजनिक प्रशासन, बैंक सुपरिवेक्षण र मौद्रिक तथा विदेशी विनिमय नीतिको निर्माण तथा कार्यान्वयनमा सहयोग गर्ने गर्छ। र साथसाथै यसले के पनि गर्छ भने यसले दिगो आर्थिक वृद्धि र जनताको जीवनस्तरमा सुधार गर्नका लागि पनि यसले तपाईँको सहयोगहरू गर्ने काम गरिरहेको हुन्छ। यो त भयो आइएमएफको कन्सेप्ट। अब यसलाई मैले थोरै तपाईँलाई बिचमा यो ड्रप पनि गरेँ बिचमा मैले, र यो आइएमएफ सम्बन्धी यो त मैले एमसीक्यू सिरिज अन्तर्गतको यो कन्सेप्टहरू मैले यो डिटेल ल्याइरहेको छु। अझै यो सम्बन्धी फुल भिडियो डिटेलमा हेर्न चाहनुहुन्छ तपाईँको सेकेन्ड फेजको लागि जुन रिटर्न इक्जामिनेसन हुन्छ जुन चाहिँ त्यसको लागि तपाईँहरू हेर्न चाहनुहुन्छ, फुल नोट सहितको भिडियो हेर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा राखेको छु है साथीहरू। त्यो नोटहरू मैले अलरेडी पहिला नै भिडियो अपलोड गरिसकेको छु, त्यो सम्बन्धी भिडियो मैले तल डिस्क्रिप्सन राखेको छु, त्यो पनि हेर्न अनुरोध गरेँ। त्यो हेर्नु भने अझ तपाईँले यो विश्व ब्याङ्क, आइएमएफ, एडिबीको बारेमा अझ बढी थाहा पाउनुहुनेछ है त। यति भने मैले तपाईँहरूलाई। अब जाउँ फेरि टपिकतिर। यहाँ इस्टाब्लिसमेन्ट एउटा सर्टमा मैले यहाँ राखेको छु यो आइएमएफको बारेमा इस्टाब्लिसमेन्ट अथवा क्विक रिकल पनि भन्न सकियो यसलाई चाहिँ। कहिले भयो, उसको निर्णय कहिले भयो, के छ, मेम्बर कन्ट्रीहरू के छन्, कस्तो छन् भन्ने सन्दर्भमा चाहिँ फेरि यहाँ तपाईँहरूलाई पछि एमसीक्यू तल प्र्याक्टिस गराउँछु म, त्यसमा पनि सजिलो हुनेछ, सहज हुनेछ। यसको निर्णय कहिले भयो त भन्दाखेरि 1 जुलाई 1944 भयो। त्यसको स्थापना चाहिँ कहिले भयो? 27 डिसेम्बर 1945 भयो। यसको हेड क्वार्टर कहिले कहाँ रहेको छ भन्दाखेरि वासिङटन डिसीमा रहेको छ, जुन युएसएमा छ। यसका मेम्बर कन्ट्रिजहरू कति छन्? यसका मेम्बर कन्ट्रिज 191 रहेका छन्। र लेटेस्ट मेम्बर कन्ट्री भनेको 191 राष्ट्र भनेको तपाईँ लिक्टेनस्टाइन, जुन 21 अक्टोबर 2024 सदस्य बनेको थियो। त्यसपछि तपाईँको 190औं सदस्य राष्ट्र भनेको एन्डोरा भन्ने हो, जुन चाहिँ 16 अक्टोबर 2020 सदस्य बनेको थियो। कहिलेकाहीँ सोध्न सक्छ, 91 त हामी प्राय पढेर गइरहेका हुन्छौँ भने कहिलेकाहीँ 190औं सदस्य राष्ट्र कुन हो भनेर पनि सोधिदिन सक्छ। त्यति बेला हामीले थाहा पाउनु पर्यो। तपाईँको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ पनि याद गर्नु पर्यो, तपाईँले 191 पनि याद गर्नु पर्यो, तपाईँको 191 पनि याद गर्नु पर्यो, 190 पनि याद गर्नु पर्यो, 189 पनि याद गर्नु पर्यो, 188 पनि याद गर्नु पर्यो, 187 पनि। टप लास्टका तपाईँका 5 र फर्स्टका 5 तपाईँले याद गर्नु भने अझ सजिलो हुन्छ है साथीहरू। मैले चाहिँ यहाँ दुईटा मात्रै राखेँ, त्यसरी तपाईँहरूले हेर्नु होला। तयारी भन्ने बित्तिकै लेटेस्ट मात्रै सोध्छ भन्ने हुँदैन। तपाईँको 188औं सदस्य राष्ट्र कुन हो आइएमएफको भनेर पनि सोध्न सक्छ हैन। यसरी तपाईँहरूले तयारी गर्नु होला। र यसको सदस्यताको नियम कस्तो छ भन्दाखेरि आइएमएफको सदस्य नभई विश्व ब्याङ्कको सदस्य बन्न सकिँदैन र आइएमएफ यानि कि विश्व ब्याङ्कको सदस्यता लिन आइएमएफको सदस्य हुनु अनिवार्य शर्त मानिन्छ। यो पनि एउटा सदस्यताको नियम रहेको छ, यो पनि मैले तपाईँलाई जानकारी बनाएँ। अब यसको उद्देश्य के हो त? आइएमएफको उद्देश्य भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मौद्रिक सहयोग गर्नु हो, विनिमय दर स्थिरता कायम गर्नु हो, अन्तर्राष्ट्रिय व्यापारमा वृद्धि गर्नु हो, आर्थिक स्थिरता कायम गर्नु, रोजगारी अभिवृद्धि गर्नु, गरिबीमा न्यूनीकरण गर्नु यसको उद्देश्य थियो भने यसका फङ्सन के काम गर्छ? सर्भिलेन्स सम्बन्धी कामहरू गर्छ, यसले लेन्डिङहरू दिने गर्छ, टेक्निकल असिस्टेन्ट काम गर्छ, ट्रेनिङहरू दिन्छ, फाइनेन्सियल टेक्निकल असिस्टेन्टमा ट्रेनिङहरू पनि हुने भयो, फाइनेन्सियल स्टेबिलिटी सम्बन्धी कामहरू गर्छ र ब्यालेन्स अफ पेमेन्टकोमा चाहिँ सपोर्ट गर्छ। यसमा यदि भुक्तान सन्तुलन घाटामा छ, अस्थिरता छ भने व्यापार घाटा, त्यस्तो अवस्थामा चाहिँ यसले सपोर्ट गर्ने काम गर्ने भयो। र एउटा नेपालको एसडिआर र कोटा सम्बन्धी मुख्य तथ्याङ्क भन्छ, एउटा एसडिआर हुन्छ स्पेसल ड्रोइङ राइट, योबाट पनि क्वेसन कहिलेकाहीँ सोधिरहेको हुन्छ धेरै जसोमा चाहिँ। अब यो चाहिँ नेपालको कोटा कति छ अहिले तपाईँको आइएमएफमा भन्दाखेरि नेपालको कोटा यानि कि एसडिआर भनेको जुन चाहिँ एसडिआर स्पेसल ड्रोइङ राइट भन्छ, जुन चाहिँ तपाईँको पेपर गोल्ड पनि भनिन्छ यसलाई, 156.9 मिलियन रहेको छ अहिले। तपाईँले वेबसाइटमा गएर हेर्नुभयो नेपाल एन्ड आइएमएफ भनेर हान्नुभयो भने स्पेसल ड्रोइङ राइट चाहिँ 156.9 मिलियन रहेको छ। नेपालको कुल भोटिङ पावर भनेको 3037 मत रहेको छ, कुल मताधिकारको लगभग 0.06% हुन आउँछ। र नेपालको कुल एसडिआर विनियोजन एलोकेसन एसडिआर भनेको 224.75 मिलियन विभिन्न समयमा आइएमएफबाट उपलब्ध गराएको थियो। र त्यो एसडिआरमा चाहिँ कस्ता कति प्रकारका मुद्राहरू समावेश गर्न पाइन्छ त्यो स्पेसल ड्रोइङ राइटमा चाहिँ, जुन बास्केटको रूपमा चाहिँ पाँचवटा मुद्राहरू रहेको छ, जसमा चाहिँ त्यो एसडिआरको रूपमा आइएमएफमा चाहिँ पाँचवटा एसडिआरको बास्केटहरू रहेको छ, जसमा चाहिँ युएस डलर भयो, युरो भयो, चाइनिज युआन भयो, जापानिज एन भयो र ब्रिटिस पाउन्डहरू गरेर पाँचवटा करेन्सीहरू चाहिँ तपाईँको के रहेको हुन्छ एसडिआरमा, तपाईँको एसडिआरमा यी करेन्सीहरू रहन सक्ने भए हैन। यो पनि मैले पनि पाँचवटा करेन्सी याद गर्नु होला। युएसए तपाईँको युएस डलर भयो, युरो भयो, चाइनिज भयो, तपाईँको जापानिज येन भयो र ब्रिटिस पाउन्डहरू जीपीपी भन्छ हैन, त्यो रहने भए पाँचवटा करेन्सीहरू। अब आइएमएफ का मुख्य सुविधाहरू के के हुन सक्छन्, आइएमएफले दिने फेसिलिटीहरू र लोनहरू। आइएमएफले सदस्य राष्ट्रहरूलाई उनीहरूको अर्थतन्त्रको अवस्था, आवश्यकता र आय स्तर अनुसार फरक फरक सुविधाहरू दिने गर्छ। जस्तो यसले के भन्न खोजेको भन्दाखेरि सुविधाहरूमा फरक हुन सक्छ। नेपालले पाउने सुविधा र तपाईँको इन्डियाले पाउने सुविधा फरक हुन सक्छ, अथवा अन्य जापानले पाउने सुविधा र नेपालले पाउने सुविधा फरक हुन सक्ने भयो। किनभने अर्थतन्त्रको अवस्था कस्तो छ, आवश्यकता कस्तो हो हैन, तपाईँको आय स्तर कस्तो छ, त्यसले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि डिटरमाइन गरिरहेको हुन्छ। फरक फरक हुने हुन्छन् र ती सुविधाहरू अनुसार रहेका छन्। एउटा सहुलियतपूर्ण सुविधा भन्छ, कन्सेसनल फेसिलिटीहरू प्रदान गर्छ, जुन कम आय भएका देशहरूका लागि चाहिँ यो आइएमएफलाई कन्सेसनल यानि कि सहुलियतपूर्ण सुविधाहरू दिन्छ, जसमा चाहिँ यी ऋणहरू चाहिँ यी सुविधाहरू चाहिँ तपाईँको poverty reduction and growth trust PRGT अन्तर्गत चाहिँ प्रदान गरिन्छ, जसमा चाहिँ 0% यानि कि जिरो इन्ट्रेस्ट रेटमा हुने हुन्छन् भन्छ। यी सुविधाहरू जिरो इन्ट्रेस्ट रेटमा प्रदान गरिन्छन्, जस अन्तर्गत चाहिँ के के पर्ने भयो यो कन्सेसनल फेसिलिटी अथवा सहुलियतपूर्ण सुविधा अन्तर्गत भन्दाखेरि एउटा साप पर्ने भयो एसएएफ भन्ने हुन्छ, स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी भन्छ, जुन चाहिँ म्याक्रो इकोनोमिक र स्ट्रक्चरल सुधारका लागि चाहिँ प्रदान गरिने सहुलियतपूर्ण ऋणहरू हुन्। अहिले यसलाई परिमार्जन गरेर चाहिँ तपाईँको इसिएफ र एससिएफमा ढालिएको छ भन्छ। अर्को भनेको इसिएफ एक्सटेन्डेड क्रेडिट फेसिलिटी भन्छ, जुन चाहिँ भुक्तान सन्तुलनमा चाहिँ दीर्घकालीन अथवा एउटा स्ट्रक्चरल समस्या भएका कम आय भएका देशहरूलाई दिइने सहुलियतपूर्ण ऋण हो, जुन नेपालले चाहिँ इसिएफ सुविधा उपभोग गरिरहेको छ, एक्सटेन्डेड क्रेडिट फेसिलिटी। पछि हामी डिटेलमा पनि तल जान्छौँ। त्यसपछि एसएफ स्ट्यान्ड बाई क्रेडिट फेसिलिटी, जुन चाहिँ अल्पकालीन भुक्तान सन्तुलन अथवा आर्थिक धक्का यानि कि सक्सहरू सामना गर्नका लागि दिइने ऋण भनेको तपाईँको स्ट्यान्ड बाई क्रेडिट फेसिलिटीहरू भयो। अर्को भनेको आरसिएफ भन्छ, ऱ्यापिड क्रेडिट फेसिलिटी, जुन चाहिँ प्राकृतिक विपद, महामारी अथवा अल्पकालीन तपाईँको आपतकालीन अवस्थामा चाहिँ कुनै कडा शर्त बिना चाहिँ दिइने आर्थिक सहायताहरू, जस्तो कोभिड-19 को अवस्थामा यो सुविधा उपभोग गरेको थियो नेपालले चाहिँ। यी भयो तपाईँको कन्सेसनल फेसिलिटीहरू, एसएफका कुराहरू, इसिएफका कुराहरू, एससिएफका कुराहरू र आरसिएफका कुराहरू, यी कन्सेसनल भए हैन, जिरो इन्ट्रेस्ट रेटमा दिने भयो भने। अथवा अर्को भनेको नन कन्सेसनल फेसिलिटिज भन्छ, गैर सहुलियतपूर्ण अथवा सामान्य सुविधाहरू। यसमा चाहिँ बजारमा आधारभूत तथा मध्यम आय भएका देशहरूलाई दिइन्छ, जुन चाहिँ यस अन्तर्गत चाहिँ तपाईँको एसबिए भन्छ, स्ट्यान्ड बाई एरेन्जमेन्ट भन्छ। भुक्तान सन्तुलनको अल्पकालीन समस्या समाधान गर्न दिइने आइएमएफको सबैभन्दा परम्परागत ऋण भनेको स्ट्यान्ड बाई एरेन्जमेन्ट हो। अर्को भनेको EFF भन्छ, एक्सटेन्डेड फन्ड फेसिलिटी भन्छ, जुन चाहिँ संरचनात्मक कमजोरीका कारण सिर्जित जुन गम्भीर भुक्तान सन्तुलन यानि कि बिओपी समस्यामा भएका देशहरूलाई चाहिँ त्यो समाधान गर्न दिइने मध्यकालीन ऋण हो भने तपाईँको अर्को भनेको एफसिएल भन्छ, फ्लेक्सिबल क्रेडिट लाइन भन्छ। अर्को PLLP precautionary and liquidity line भन्छ, आर्थिक स्थिति बलियो भएका तर बाह्य जोखिमबाट जोगिन चाहने देशका लागि चाहिँ अग्रिम ऋण सुविधा दिने गर्छ आइएमएफले। अर्को आरएफआई भन्छ, ऱ्यापिड फाइनेन्सिङ इन्स्ट्रुमेन्ट भन्छ, जसमा चाहिँ अल्प आपतकालीन अवस्थामा सबैभन्दा आपतकालीन अवस्थामा चाहिँ सबै सदस्य राष्ट्रहरूलाई का लागि खुला रहने एउटा यो फेसिलिटी वित्तीय सहायता हो। यो त हामीले विभिन्न किसिमका सुविधाहरू कन्सेसनल र नन कन्सेसनल सम्बन्धी पढ्यौँ। अब नेपाल र आइएमएफ भन्छ, नेपाल र आइएमएफमा के छ त भन्ने सन्दर्भमा हेरौँ। नेपाल र आइएमएफ बीचको सम्बन्धमा हेरौँ। नेपालले चाहिँ 6 सेप्टेम्बर 1961मा जुन वर्ल्ड ब्याङ्कको पनि यही मितिमा तपाईँको सदस्य भएको छ, 6 सेप्टेम्बर 1961मा चाहिँ आइएमएफको सदस्य बनेको थियो। र नेपालले चाहिँ आइएमएफबाट चाहिँ स्याप एसए स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत इसिएफ एक्सटेन्डेड क्रेडिट फेसिलिटी अनि आरसिएफ ऱ्यापिड क्रेडिट फेसिलिटी र PGRM poverty reduction growth facility जस्ता सुविधाहरू प्राप्त गरिसकेको छ र गर्दै पनि आएको छ। र यो आइएमएफले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई मौद्रिक नीति बनाउन पनि आइएमएफले सहयोग गर्ने गर्दछ, यो पनि भने। र सँगसँगै अब विभिन्न मितिमा तपाईँको नेपालले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट चाहिँ विभिन्न किसिमका फेसिलिटीहरू लिएको देखिन्छ। त्यसलाई चाहिँ मैले यहाँ टेबलको फर्ममा यहाँ राखेको छु।
नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट विभिन्न समयमा आफ्नो भुक्तान सन्तुलन यानि कि ब्यालेन्स अफ पेमेन्टको घाटा पूर्ति गर्न, वित्तीय सुधार गर्न, जस्तो तपाईँले हेर्नुभयो भने वित्तीय क्षेत्र सुधार भन्ने एउटा सुरु भएको थियो होइन, जसमा चाहिँ रिफर्मका कुराहरू, एनआरबीको रिइन्जिनियरिङका कुराहरू, आरबिबी, एडिबिएल, एनबिएलका पुनर्संरचनाका कुराहरू होइन, त्यसमा पनि यो आइएमएफको सहयोग रहेको थियो। र विभिन्न किसिममा आउन सक्ने सङ्कटको सामना गर्न सुविधा तथा ऋणहरू, फाइनेन्सियल फेसिलिटिज नेपालले चाहिँ उपभोग गर्दै आएको छ। यसमा चाहिँ त्यसलाई चाहिँ मैले यहाँ टेबलको फर्ममा राखेको छु, जसमा चाहिँ कुन वर्षमा लिएको छ भनेर यहाँ राखेको छु वर्ष, त्यसपछि आइएमएफबाट कुन सुविधा लियो त्यो वर्षमा चाहिँ रकम कति लियो र उद्देश्य के थियो भन्ने सन्दर्भको यो टेबलमा स्पष्ट रूपमा हामीले यसो अध्ययन गर्यौँ भने हामीलाई यो सेकेन्ड फेजको लागि पनि महत्त्वपूर्ण हुन सक्छ। जस्तो 1976मा हेर्ने हो भने ओइल फेसिलिटी अथवा ट्रस्ट फन्डको सुविधा नेपालले लिएको थियो, जसमा चाहिँ SDR special drawing right 7.6 million। अब यसलाई चाहिँ यो एसडिआरलाई चाहिँ तपाईँले युएसबाट कन्भर्ट गर्नुभयो भने, युएसबाट तपाईँले मल्टिप्लाई गर्नुभयो भने त्यो टोटल मिलियनमा आउन सक्छ। तपाईँको युएस डलरमा चाहिँ त्यति उपभोग गरेको थियो, त्यति रकम लिएको थियो। त्यसको मेन उद्देश्य भनेको तेल सङ्कटका कारण बढेको जुन भुक्तान सन्तुलन छ, बिओपी घाटालाई पूर्ति गर्नका लागि। यसरी बुझौँ, तपाईँको बिओपी घाटा भएको थियो त्यति बेला, शोधानन्तर स्थिति एकदम घाटामा रहेको थियो। त्यो शोधानन्तर स्थिति अथवा बिओपी अथवा भुक्तान सन्तुलनलाई त्यो रहेको घाटा पूर्ति गर्नका लागि चाहिँ यो फेसिलिटी लिएको थियो 1976मा। 1978मा फेरि नेपालले अर्को सुविधा लियो, कम्पेन्सेटरी फाइनेन्सिङ फेसिलिटी CFF र ट्रस्ट फन्ड भनेर, जुन चाहिँ SDR 20 million trust लिएको थियो। ट्रस्ट फन्डमा चाहिँ तपाईँको 13.7 मिलियन तपाईँको एसडिआर लिएको थियो, जुनमा चाहिँ यसको उद्देश्य भनेको के हो त भन्दाखेरि सेम त्यही हो, बिओपी शोधानन्तर स्थितिलाई अथवा भुक्तान सन्तुलनलाई चाहिँ बचतमा ल्याउनको लागि अथवा तपाईँको खडेरीका कारण निर्यात आम्दानी घट्दा बिओपी घाटा पूर्ति भएको थियो, त्यसलाई चाहिँ त्यो बिओपी घाटालाई पूर्ति गर्नका लागि, बचतमा ल्याउनका लागि यो सुविधा लियो। त्यसै गरी 1987मा हेर्ने हो भने तपाईँको स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी SAF सुविधा लिएको छ, SDR 26.1 million लिएको छ, जसको मेन उद्देश्य के थियो भन्दाखेरि तपाईँको आर्थिक उदारीकरण गर्नु थियो होइन। जस्तो 1980sमा आएको थियो नि त होइन, 80s पछि आएको हो नि त त्यो विश्वव्यापी रूपमा लिबरलाइजेसन हो, त्यो आर्थिक उदारीकरण गर्नका लागि, संरचनात्मक सुधारहरू गर्नका लागि र बिओपी समस्या समाधान गर्नका लागि चाहिँ यो स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटी लिएको छ। त्यसै गरी 2020मा चाहिँ ऱ्यापिड क्रेडिट फेसिलिटी पनि लिएको छ, SDR 156.9 million, करिब युएस 214 मिलियन भन्दा बढी लिएको छ। त्यसको उद्देश्य के थियो लिनुको भन्दाखेरि यो आरसिएफ कोभिड महामारीबाट प्रभावित अर्थतन्त्रलाई आपतकालीन सहायताहरू प्रदान गर्नका लागि, यो सङ्कटलाई टार्नका लागि लिएको थियो भने सन् 2012मा चाहिँ एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF भन्छ, जुन चाहिँ SDR 282.42 million, करिब 395.4, करिब करिब 400 मिलियन तपाईँको यो रकम लिएको थियो ECF अन्तर्गत। त्यसको उद्देश्य भनेको कोभिड पछिको जुन आर्थिक अर्थतन्त्रमा देखा परेको जुन शिथिलता छ त्यसलाई पुनरुत्थान गर्न, विदेशी विनिमय सञ्चित जुन घटेको थियो होइन, त्यसलाई सञ्चित वृद्धि गर्नका लागि र वित्तीय क्षेत्र सुधार र संरचनात्मक सुधारका लागि चाहिँ यो सुविधा लिएको देखिन्छ ECF अन्तर्गत। यो त भयो नेपालले चाहिँ आइएमएफबाट प्राप्त गरेका विभिन्न सुविधाहरू। र नेपालको आइएमएफमा कोटा, एसडिआर कोटा र प्रतिशत कति छ अघि पनि हामीले कुरा गर्यौँ, माथि कुरा गरिसकेका छौँ। नेपालको कुल कोटा भनेको एसडिआर भनेको 156.9 मिलियन हो। यसमा पर्सेन्टेजको कुरा गर्ने हो भने 0.03% हुन आउँछ। एसडिआर नेपालको कोटा र टोटल कोटा इन्टु तपाईँको नेपालको एसडिआर र टोटल एसडिआर सबै कन्ट्रीको एसडिआर इन्टु मल्टिप्लाई गर्ने 0.3 हुन आउँछ। र नेपालको भोटिङ पावर भनेको 0.06 हो, 3037 मत हुन आउँछ, जुन चाहिँ 3037 मत डिभाइडेड बाई टोटल भोटिङ भयो, त्यसलाई डिभाइड गरेर त्यसरी आउँछ। यो भयो तपाईँको नेपालको एसडिआर। र क्विक रिकलको लागि अङ्कमा 156.9 मिलियन एसडिआर नेपालको रहेको छ। प्रतिशत कोटा भनेको 0.03 र मताधिकार भोटिङ पावर 0.06 रहेको छ आइएमएफमा नेपालको। यो त भने अब हामी एमसिक्युज प्र्याक्टिस गर्नतिर जान्छौँ। वस्तुगत प्रश्नहरू रहेका छन्, तपाईँहरूले सोच्नु होला मैले अब यहाँ क्वेसन यहाँ राखेको छैन, म तपाईँहरूलाई भन्ने छु यसको राइट आन्सर के हो भनेर। लगभग यसमा चाहिँ 15वटा क्वेसन जति हुनेछन् हाम्रो प्र्याक्टिसको लागि। हामीले डिटेलमा माथि हेरिसकेका छौँ।
अब हामी प्र्याक्टिसतिर जान्छौँ है त साथीहरू। वस्तुगत प्रश्नहरू रहेका छन्। वस्तुगत प्रश्नहरू एमसीक्यूज फ्रम आइएमएफ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्, ध्यान दिएर हेर्नुहोला। र तपाईँहरूले दिमागमा पनि हामीले माथि भिडियो हेरिसकेका छौँ, अब दिमागमा तपाईँहरूले यो होला यो होला भनेर एउटा अनुमान गर्नुहोला एउटा आन्सर। सबभन्दा पहिला क्वेसन नम्बर 1 छ, अन्तर्राष्ट्रिय मुद्रा कोष यानि कि आइएमएफ को औपचारिक स्थापना कहिले भएको हो? अ हो कि 24 अक्टोबर 1945 हो कि 27 डिसेम्बर 1945 हो कि 25 जुन 1946 हो कि 6 सेप्टेम्बर 1961 हो? के हो यसको आन्सर? यसको सही आन्सर हो 27 डिसेम्बर 1945 आ। त्यसै गरी क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 मा चाहिँ के रहेको छ भन्दाखेरि हाल यानि कि सन् 2026 सम्म अन्तर्राष्ट्रिय मुद्रा कोष यानि कि आइएमएफ का कुल सदस्य राष्ट्रहरू कति पुगेका छन्? 188 हो कि हैन, 189 हो कि 190 हो कि 191 हो? के हो यसको आन्सर? यसको सही आन्सर हो 191 ई, ठुलो ई। त्यसरी क्वेसन नम्बर 3 छ, अन्तर्राष्ट्रिय मुद्रा कोष यानि कि आइएमएफ को 191औं राष्ट्र कुन हो? 191औं राष्ट्र कुन हो? कहिलेकाहीँ यहाँनिर 190औं राष्ट्र पनि सोध्न सक्छ, 189औं राष्ट्र पनि सोध्न सक्छ। तपाईँले याद गर्नुहोला, ध्यान दिनुहोला। एन्डोरा हो कि अनि लिक्टेनटाइटन हो कि लिक्टेनस्टाइन हो कि हैन, त्यसपछि नौरु हो कि त्यसपछि तपाईँको दक्षिणी सुडान हो? कुन हो त यसको आन्सर? कुन हो आन्सर? यसको सही आन्सर हो आइएमएफ को 191औं तपाईँको सदस्य राष्ट्र भनेको को हो त भन्दाखेरि तपाईँको आ हो, लिक्टेनस्टाइन हो। र सँगसँगै अब तपाईँहरूले थाहा पनि पाउनु होला 190औं तपाईँको 100 यो चाहिँ एन्डोरा भन्ने चाहिँ मैले यहाँ लेखिदिन्छु, एन्डोरा भनेको 190औं सदस्य राष्ट्र हो। त्यसपछि तपाईँको साउथ सुडान भनेको 188औं राष्ट्र हो, तपाईँको 188औं दक्षिणी सुडान हो भने नौरु भन्ने चाहिँ 189औं तपाईँको यहाँ तपाईँको के हो त सदस्य राष्ट्र हो। यी कुराहरू तपाईँले थाहा पाउनु होला हैन। तपाईँको 188औं साउथ सुडान, 189औं नौरु, 100 तपाईँको 90औं एन्डोरा, 191 को हो त लिक्टेनस्टाइन हो है त साथीहरू। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। अब त्यसै गरी आइएमएफ तपाईँको क्वेसन नम्बर 4 छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य कहिले भएको हो? नेपाल आइएमएफ यानि कि अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य कहिले भएको हो? अ तपाईँको 6 सेप्टेम्बर 1961, आ 6 मार्च 1963, तपाईँको 7 जनवरी 1966 अनि 7 तपाईँको सरी 23 अप्रिल 1993 कहिले भएको हो? यसको सही आन्सर हो 6 सेप्टेम्बर 1961। के भएको थियो भन्दाखेरि नेपाल आइएमएफ को सदस्य बनेको थियो है त। त्यसै गरी क्वेसन नम्बर 5मा, क्वेसन नम्बर 5 रहेको छ, आइएमएफ को आफ्नै लेखाङ्कन र भुक्तानी सम्बन्धी आरक्षित सम्पत्ति रिजर्भ एसेट यानि कि मुद्रालाई के भनिन्छ? अथवा आइएमएफ को तपाईँको मुद्रालाई यानि कि रिजर्भ एसेटलाई के भनिन्छ? अ स्पेसल ड्रोइङ राइट, आ गोल्ड टान्ची, त्यसपछि ई युरो डलर र अर्को ई छ ठुलो ईमा सफ्ट करेन्सी। के हो यसको सही आन्सर? यसको सही आन्सर हो तपाईँले सोचिसक्नुभएको छ अ स्पेसल ड्रोइङ राइट यानि कि एसडिआर, यसलाई चाहिँ पेपर गोल्ड पनि भनिन्छ है त। स्पेसल ड्रोइङ राइटलाई चाहिँ पेपर गोल्ड पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ। क्वेसन नम्बर 6, आइएमएफ को कार्यकारी प्रमुखलाई के भनिन्छ? अ प्रेसिडेन्ट, त्यसपछि आ डाइरेक्टर जनरल, त्यसपछि ई तपाईँको म्यानेजिङ डाइरेक्टर र ठुलो ई चेयरम्यान। के भनिन्छ यो मध्ये आइएमएफ को कार्यकारी प्रमुखलाई?
तपाईको ई सानो ईमा चाहिँ म्यानेजिङ डाइरेक्टर तपाईको यो भनिन्छ हैन, म्यानेजिङ डाइरेक्टर भनेर भनिने भयो। त्यसपछि क्वेसन नम्बर 7 मा रहेको छ, आईएमएफ को प्रधान कार्यालय यानि कि हेडक्वार्टर कहाँ रहेको छ? न्युयोर्क अमेरिकामा हो कि जेनेभा स्विजरल्यान्डमा हो कि वासिङटन डिसी तपाईको अमेरिकामा हो कि तपाईको पेरिस फ्रान्समा हो? यसको सही आन्सर के हो? यसको सही आन्सर हो सानो ई वासिङटन डिसी अमेरिका। त्यसैगरी क्वेसन नम्बर 8 छ, कुनै पनि सदस्य राष्ट्रले आईएमएफमा पाउने मताधिकार यानि कि भोटिङ राइट र ऋण सहायताको पहुँच मुख्यतया केमा आधारित हुन्छ? देशको कुल जनसङ्ख्यामा आधारित हुन्छ कि सदस्य राष्ट्रको कोटा यानि कि एसडिआरमा हुन्छ कि तपाईको भौगोलिक क्षेत्रमा हुन्छ कि अर्को छ ठुलो ईमा संयुक्त राष्ट्रसङ्घको सिफारिसमा। यसको सही आन्सर के हो त? सोच्नुभयो, तपाईको यसको सही आन्सर हो आ सदस्य राष्ट्रको कोटामा एसडिआरमा तपाईको पाउने भोटिङ राइट र ऋण सहायता यसमा आधारित हुने भयो। त्यसपछि क्वेसन नम्बर 9 रहेको छ। क्वेसन नम्बर 9 रहेको छ, भुक्तान सन्तुलन ब्यालेन्स अफ पेमेन्टमा सङ्कट आएमा अथवा विदेशी मुद्रा सञ्चित घटेका सदस्य राष्ट्रहरूलाई अल्पकालीन वित्तीय सहायता कसले प्रदान गर्छ? आइबिआरडीले, वर्ल्ड ब्याङ्कले प्रदान गर्छ कि आइएमएफले प्रदान गर्छ कि एडिबीले प्रदान गर्छ कि आइएफसीले प्रदान गर्छ? कसले प्रदान गर्छ? यसको सही आन्सर हो आइएमएफ। क्वेसन नम्बर 10, आइएमएफको सर्वोच्च नीति निर्माता गर्ने अङ्ग कुन हो? हाईएस्ट डिसिजन मेकिङ बडी कुन हो? बोर्ड अफ गभर्नर हो कि एक्जिक्युटिभ बोर्ड हो कि म्यानेजिङ डाइरेक्टर हो कि IMF monetary and financial committee हो? कुन हो यसको आन्सर? यसको सही आन्सर हो बोर्ड अफ गभर्नर। यसले चाहिँ आइएमएफ को नीति निर्माणहरू गर्ने काम गर्छ। अनि त्यसै गरी अर्को छ क्वेसन नम्बर 11, आइएमएफ को एसडिआर यानि कि स्पेसल ड्रोइङ राइट यानि कि बास्केटमा हाल कतिवटा अन्तर्राष्ट्रिय मुद्राहरू समावेश छन्? कतिवटा मुद्राहरू यसमा समावेश छन्? एसडिआरमा अघि भनेको थिएँ नि मैले, कतिवटा छन् भनेको थिएँ। यसमा चाहिँ 3वटा हो कि 4वटा हो कि 5वटा हो कि 6वटा हो? कतिवटा हो त? यसको सही आन्सर हो 5वटा हैन। जस्तो युएसए भनेको थिएँ हैन, त्यसपछि चाइनिज युआन भनेको थिएँ, जापानिज एन भनेको थिएँ हैन, त्यसपछि तपाईँको जिबिपी भनेको थिएँ, ब्रिटिस पाउन्ड भनेको थिएँ हो लगायत यी तपाईँका 5वटा करेन्सीहरू रहने भए। त्यसपछि 12मा रहेको छ, कम आय भएका र विकासोन्मुख देशलाई आइएमएफले 0% वा अति न्यून ब्याजदरमा वित्तीय सहायता उपलब्ध गराउने ट्रस्ट कुन हो त? कुन ट्रस्टबाट चाहिँ तपाईँको आइएमएफले चाहिँ जिरो इन्ट्रेस्ट रेटमा तपाईँको अथवा वित्तीय सहायताहरू प्रदान गर्छ? पिजिआरटी हो कि poverty reduction and fund growth trust हो कि आइबिआरडी ट्रस्ट हो कि मेगा ग्यारेन्टी ट्रस्ट हो कि इसिएफ ट्रस्ट हो? कुन हो? यसको सही आन्सर हो अ यानि कि A PGRT poverty reduction and growth trust भनेर भन्यो। त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ, प्राकृतिक विपत्ति वा आपतकालीन अवस्थामा आइएमएफले कडा शर्त बिना नै तुरन्त उपलब्ध गराउने सहुलियतपूर्ण सुविधा कुन हो? प्राकृतिक विपदको बेलामा अथवा आपतकालीन अवस्थामा तपाईँको आइएमएफले चाहिँ कुनै पनि कडा शर्त बिना, कडा तपाईँको कन्डिसन बिना चाहिँ तुरन्त उपलब्ध हुने सहुलियतपूर्ण ऋण कुन हो? इसिएफ हो कि आरसिएफ हो कि एसबिए हो कि इएफएफ हो? कुन हो त? यसको सही आन्सर हो आरसिएफ, ऱ्यापिड क्रेडिट फेसिलिटी, जुन चाहिँ हामीले कोभिड-19 को बेला यो फेसिलिटी हामीले उपयोग गरेका थियौँ कोभिड-19 पछि। त्यसपछि क्वेसन नम्बर 14 छ, स्पेसल ड्रोइङ राइट यानि कि एसडिआर को सिर्जना आइएमएफले कहिले गरेको हो? अ 1945, आ 1960, ई 1969 र ठुलो ईमा चाहिँ 1971। कहिले गरेको हो? यसको सही आन्सर हो सानो ई 1969। यसलाई चाहिँ स्पेसल ड्रोइङ राइट चाहिँ पेपर गोल्ड पनि भनिन्छ है त, पेपर गोल्ड पनि भनिन्छ। र आजको लागि अन्तिम प्रश्न 15 रहेको छ, आइएमएफमा कुनै पनि सदस्य राष्ट्रले प्राप्त गर्ने एसडिआर र ऋणको सीमा के का आधारमा हुन्छ भनेको छ।
तपाईँको अघि पनि यो क्वेसन आएको छ, देशको जनसङ्ख्या हो कि आइएमएफमा रहेको कोटा हो कि कुल ग्रास उत्पादन हो कि विदेशी विनिमय सञ्चित हो? यसको आन्सर तपाईँले अनुमान गरिसक्नुभएको छ। यसको आन्सर सही आन्सर हो आइएमएफमा रहेको कोटाको आधारमा। यी त थिए तपाईँको आइएमएफ सम्बन्धी महत्त्वपूर्ण क्वेसनहरू र नेक्स्ट भिडियोमा चाहिँ हाम्रो एसियाली विकास ब्याङ्कबाट हुनेछ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। मैले यसरी ल्याएको छु है त, त्यसलाई पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि विषयवस्तु यति नै र यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस्त धन्यवाद।